हेलो, नमस्ते, अस्सलाम वालेकुम। Welcome back to Nepali Saheen's food corner. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु गाउँघरमा बनाइने एकदमै स्पेसल भिन्डीको चोखाको रेसिपी। भिन्डीको चोखा खानामा धेरै नै स्वादिलो हुन्छ। यसरी भिन्डीको चोखाको कम्बिनेसन दाल भात र रोटीसँग एकदमै मिठो हुन्छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मलाई आशा छ हजुरहरूले आजको रेसिपी धेरै नै मन पराउनु हुनेछ। ल अब हामी एकदमै स्वादिलो मुखै रसाउने भिन्डीको चोखाको रेसिपीतर्फ लागौँ। यहाँ मैले पहिल्यैबाट राम्ररी धोएर राखेको 10वटा जति मिडियम साइजको भिन्डी लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार भिन्डी लिन सक्नुहुन्छ। अब हामीले भिन्डीलाई यसरी चाकुको सहायताले बीचबाट काट्नुपर्ने हुन्छ। यसरी नै हामीले एक एक गरी जम्मै भिन्डीलाई बीचबाट काट्ने। यहाँ मैले ग्यासमाथि एउटा जालीलाई राखेँ। अब हामी जालीमाथि जम्मै भिन्डीलाई मिलाएर राख्ने र जम्मै भिन्डीलाई मजाले कालो हुने गरी पोल्ने। यसरी पोलेर चोखा बनाउँदा एकदमै मजाको स्वाद आउँछ, साथै स्मोकी फ्लेभर पनि आउँछ। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ मैले जम्मै भिन्डीलाई यसरी कालो हुने गरी पोलिसकेकी छु। अब भिन्डी हाम्रो यहाँ मजाले चोखा बनाउनको लागि सफ्ट पनि भइसकेको छ। अब भिन्डीमाथि भएको डाँठलाई हामीले काटेर फाल्ने र यसरी सानो सानो टुक्रामा जम्मै भिन्डीलाई काट्ने। साथीहरू, भिन्डीको चोखा एकदमै स्वादिलो हुन्छ। हजुरहरूले एकचोटि मेरो तरिकाबाट बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यहाँ मैले ग्यासमाथि एउटा प्यानलाई राखेँ। अब मैले यसमा राखेँ बोक्रा फालेको 5वटा जति लसुन र यसका साथै एउटा हरियो खुर्सानी। अब हामीले लसुन र हरियो खुर्सानीलाई ड्राई रोस्ट गर्ने। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ मैले भिन्डीलाई यतिको सानो सानो टुक्रामा काटेर तयार पारेकी छु। अब हामीले एउटा खलमा अघि नै पोलेर राखेको लसुन र खुर्सानीलाई राखेर मजाले क्रस गर्ने। अब हामीले क्रस गरेको लसुन र खुर्सानीको पेस्टलाई भिन्डीमा राख्ने। यसका साथै मैले यसमा राखेँ मसिनो पारी काटेको एउटा सानो साइजको प्याज। साथै मैले यसमा राखेँ थोरै काटेको धनियाँको पत्ता। यसका साथै मैले यसमा राखेँ स्वाद अनुसार नुन। अब मैले यसमा राखेँ छुटाउनै नहुने एक ठुलो चम्चा तोरीको तेल। साथीहरू, तोरीको तेल बिना यो चोखा एकदमै अधुरो हुन्छ। अब हामीले हल्का हातले यसरी सबैलाई राम्ररी मिक्स गर्ने। हजुरहरूले चम्चाको सहायताले पनि मिक्स गर्न सक्नुहुन्छ। साथीहरू, यसरी भिन्डीको चोखा स्पेसली तराईमा गाउँघरमा बनाएर खाइने गरिन्छ। यो एकदमै स्वादिलो बनेर तयार हुन्छ। यसरी भिन्डीको चोखाको कम्बिनेसन दाल भात वा रोटीसँग एकदमै मिठो हुन्छ। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.